नमस्ते, के हो तपाईँको नाम?
नमस्कार, मेरो ओमबहादुर परियार हो।
ओमबहादुर परियार।
हजुर
चिन्नुभयो तपाईँको भान्जालाई?
हजुर, चिनेँ मैले।
तपाईँको भान्जा हुन्?
हो,
के नाम हो भान्जाको?
अर्जुन नेपाली,
अनि अर्जुनको बाबा आमाको नाम के रहेछ?
महेश्वर नेपाली र रमा नेपाली।
कहाँ हो घर उनको?
कपिलवस्तु बाडाङ्गा 8
कपिलवस्तु बाराङ 8।
8 मर्मी।
अनि बाबु कहिलेदेखि तपाईँहरूको सम्पर्कमा छैनन्?
हाम्रो 80 साल चैत 19 गते
80 साल चैत 19 गतेदेखि तपाईँको भान्जा तपाईँहरूबाट सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्क।
अनि अहिले हामीले भिडियो राखिसकेपछि हेर्नुभयो है।
हजुर हजुर हजुर।
अनि अर्जुनको घरमा चाहिँ को को हुनुहुन्छ खास? तपाईँहरू किन लिन आउनुभयो उनको आफन्तहरू?
अब अङ्कल आन्टी हुनुहुन्छ उहाँका, अब एउटा अङ्कल आन्टी हुनुहुन्छ इन्डियातिर हुनुहुन्छ, एउटा अङ्कल आन्टी अब बुढाबुढी हुनुहुन्छ, कहिले कहाँ बस्नुहुन्छ कहिले कहाँ बस्नुहुन्छ, ठेगान छैन बस्नको। अब म चाहिँ भान्जा चाहिँ मसित बस्ने, स्कुल जाने आउने उता उता गर्ने गर्थेँ। संरक्षण चाहिँ म थिएँ।
ए, संरक्षकको रूपमा तपाईँले हेरिरहनु भएको थियो।
हजुर, म हेरिरहेको थिएँ।
अर्जुनको बाबा मम्मी हुनुहुन्न, बित्नुभयो?
हुनुहुन्न, बित्नुभयो।
ए, अनि घरमा कोही छैन उनको?
घरमा चाहिँ दुई बहिनी र यिनी तिन भाना हुन्। तिन भानामा चाहिँ तिनटैलाई चाहिँ लगेर आश्रममा राखिदिएको भैरवा एसओएस बालघरमा आश्रममा लगभग 18-19 महिनासम्म बसेँ। त्यहाँ दसैँमा टिको लाउन लिएर आइयो घरमा।
ए
लिएर गएपछि पछि यिनको चाहिँ गाउँको हावा लाग्यो।
ए
त्यहाँबाट बहिनीलाई लिएर ल्याउने हिँड्ने यताउता गर्ने गरेँ।
ए
त्यसपछि नसक्नु उहाँ सरहरूले सक्नु भएन र हामीले यहाँ सकेनौँ। आफू पनि धरापमा पर्ने, बहिनीलाई पनि धरापमा पार्ने, लिएर जानुहोस् यसलाई उत्तर बेल्ट छ, हरायो भने एक्लै हराउला अथवा परिसकेपछि नहराउला, तर बहिनीहरूलाई चाहिँ यसले धेरै डिस्टर्ब पार्यो। स्कुलमा पनि 3-4 स्कुल चाहिँ लगाइदियौँ। स्कुल पनि फेरेको फेरै फेरेको फेरै स्कुल पनि धेरै डिस्टर्ब पार्यो। हामीले यहाँ गर्न सकेनौँ। आश्रमको चाहिँ अब यताउता भयो भने आश्रमको बदनामी हुने भयो सर, बरु थोरै चाहिँ हामीले केही न केही पालित शरीरमा चाहिँ हामीले दिन्छौँ भनेर चाहिँ उहाँहरूले केही खानाको लागि पनि दिनुभएको थियो। भेट्यो होइन।
के लाग्थ्यो त्यो बेला, भान्जा कहाँ गयो होला जस्तो लाग्थ्यो?
कहाँ गयो भन्दाखेरि हामीलाई के जस्तो लाग्यो कि यहाँ अब नेपालमा छैन नि, इन्डियातिर जाने भन्ने कुरो थियो।
ए
इन्डियातिर पसेको कतै गाडीमा चढेँ, चढ्दाखेरि इन्डियातिर अब बार्डर सिमला रोकिदियो गाडीले।
ए
गर्दाखेरि अब हिँड्दै हिँड्दै अरू हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ इन्डियातिर पसेँ। कोही होटेलवालाले चाहिँ छोप्यो, अब होटेलवालाले चाहिँ अब यस्ता यस्तै अब सन्की मान्छेलाई चाहिँ धेरै जस्तो भाँडासाँडा माझ्न होटेलमा फ्रीमा पैसा तिर्न परेन, खान दिने लाउन दिने, अब दुखबिमारी हुँदा दबाई पानी गरिदिने, होटेलमा लाने भाँडा माझ्ने, त्यतैपट्टि लग्यो। यत्रो चाहिँ 6-6 महिनासम्म हुँदासम्म चाहिँ रिपिट त्यो फेसबुकमा रिपिट गरेको गरेको छु मैले चाहिँ सरहरूले चाहिँ पठाइदिएको चाहिँ कतै खबर नआउँदाखेरि चाहिँ यहाँ छैनन् नेपालमा भए त यत्रो 6-6 महिनासम्म चाहिँ कतै कतै खबर आउनु पर्यो। इन्डिया पसेँ। इन्डियामा अब भिडभाडमा अब कसले के हो कसले के खोजगरी हुन्छ र भन्ने चाहिँ ऊ भयो। त्यसो गर्दाखेरि चाहिँ हामीले त अब भेटिँदैनन् भनेर माया मारेर बसेको थियौँ।
माया मारिसक्नु, माया मारेको मान्छे आज भेटियो, कस्तो लागिरहेछ?
माया मारेर बसेको थियौँ। माया मारिसकेपछि हजुरहरूले चाहिँ उहाँ कोपाको विद्युतमा पनि पठाइदिनु भएछ। तपाईँहरूको कोही सम्पर्क मान्छे चाहिँ भएको भए उहाँ पठाउनु भयो। हाम्रो मान्छे चाहिँ विजय पोखरेल भन्ने उही विद्युतमै काम गर्छ, उसले चाहिँ हामीलाई फेरि उहाँ उसलाई देखाएर भएर उहाँले फेरि विजयले फेरि मलाई फोन गरेर अङ्कल अर्जुन भेटियो भनेर भने। भन्दाखेरि नै भन्दाखेरि मैले भिडियो पठाइदिन्छु, भिडियो हेर्नु होला है भन भन्यो। भिडियो पठाइदियो। भिडियो पठाइदिएपछि हो बाबु भन्ने बित्तिकै फेरि सम्पर्क नम्बर मैले पठाइदिन्छु, उतै सम्पर्क गर्नु होला अङ्कल, तुरुन्त गर्नु होला है भनेर भन्यो विजयले बाबुले। मैले तुरुन्तै चाहिँ यहाँ फेरि सम्पर्क गरिहालेँ।
माया मारेको मान्छे मर्यो कि इन्डिया भाँसियो कि भनेको मान्छे आज यसरी तपाईँले भेटाउनु भयो, कस्तो महसुस गर्नु भएको छ?
मान्छे ओहो, त्यसपछि त धेरै खुसी लाग्यो। मान्छे चाहिँ त्यसो भयो। त्यसपछि 2 दिनपछि चाहिँ फेसबुकमा र टिकटकमा छपछप्दै हुन थाले। उसले पनि फोन गर्ने, अङ्कल अर्जुन त भेटियो, भिडियो पठाइदिएछु, तपाईँले हेर्नु भएन। कहिले फेसबुकमा भिडियो पठाइदिने, कहिले इमोमा भिडियो पठाइदिने, कहिले वाट्सएपमा पठाइदिने। सबैले चाहिँ जहाँ यिनी बस्थे दिदीबहिनी बस्छन् उहाँबाट पनि हेर्नुभएछ, उहाँबाट पनि पठाइदिनु भयो भिडियोहरू चाहिँ। यस्तो यस्तो भिडियो आएको थियो, अर्जुन भेटिएछ, खबर पाउनुभएको पाउनु भएन भने पठाइदिनु भयो। पाएँ सर, मैले पाएँ, कुराकानी नि भइसकेँ। म बच्चा घरमा बिमारी छ, त्यही भएर चाहिँ म जान पाएन, केही समय थोरै निकालेर चाहिँ म जान्छु भनेको थिएँ। आइतबार आउने कुरो थियो, अब बच्चा बिमारी भयो मेरो।
ठिक छ। अब तपाईँले माया मारेको भान्जा आज भेटिए, के महसुस, कस्तो महसुस गर्नुभयो?
हजुर हजुर भेटेँ। धेरै म महसुस उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद राखिदिनु भयो, खबर गरिदिनु भयो। पाहाडको ठाउँमा केही समय लाग्यो होला, अब खबर पत्रिकामा यताउता गर्नले पत्रकारहरूलाई बोलाउन सम्मेलन गर्न केही समय लाग्यो होला, जानकारी हुन पऱ्यो, सबै कुरो हुन पऱ्यो, त्यसको समय लाग्यो होला। अब कता गरौँ के गरौँ, कोही यहीँको नजिकको मान्छे हो कि टाढाको मान्छे हो कि भन्ने भयो होला, त्यसो गर्दा समय लाग्यो। पछि खबर गरिदिनु भयो, राम्रो गर्नुभयो, धेरै धेरै मुरी मुरी धन्यवाद। उहाँहरूलाई चाहिँ कहिले पनि चाहिँ कान कपाल केही नदुखोस्, सधैँ राम्रो फुलोस् फलोस् भन्न म चाहन्छु।
तपाईँ आफै अशक्त हुनुहुँदो रहेछ है, अनि यसरी आफ्ना भान्जा भान्जीहरूलाई चाहिँ हेरिरहनु भएको छ होइन?
हजुर, म आफै अशक्त छु। हजुर हजुर हजुर
तपाईँ न काम गर्न सक्नुहुन्छ न कमाउन सक्नुहुन्छ, आज दुःख सुख गरेर कष्ट गरेर यहाँसम्म आउनु भएको छ भान्जा लिन होइन?
हजुर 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 हजुर
जे जस्तो भयो भने आफ्नो भान्जा, आफ्नो परिवार, आफ्नो सदस्य भएको नाताले आज तपाईँ यहाँ लिन आउनुभयो।
हजुर हजुर हजुर।
कतिको समस्या छ घरमा भन्नुहोस् त?
समस्या त धेरै समस्या छ, मैले गर्न सक्दिनँ, मेरो खेतीपाती पनि छैन। अब त्यस्तै छ थोरै जस्तो खेतीपाती पनि धेरै मेरो बेच्छ नि, म खेतीपाती थियो, म यस्तो हुँदाखेरि बेचेर उ गरेँ, दबाई पानी गरेँ, खेतीपाती छैन। अब त्यही बहिनीहरूले हेल्प गर्ने, कान्छी बहिनी विदेश छ, कहिले ज्वाइँहरूले कहिले बहिनीहरूले हेल्प गर्ने, यताउता गर्ने गरेर जीविका चाहिँ अब चलिरहेको छ, राम्रो छ।
अरूको सहारामा बाँचिरहनु भएको छ र फेरि आफ्नो यो अवस्था हुँदाहुँदै फेरि अर्कालाई सहारा दिनुपर्ने चाहिँ अवस्था छ है।
सहारामा बाँचिरहेको छु। फेरि सहारा हजुर।
के भन्नुहुन्छ भन्नुहोस् त?
अरू के भन्न चाहन्छु र अब कसैले चाहिँ अब गरिब दुःखी रहेछ भनेर चाहिँ हेल्प गर्न चाहेमा अब धेरै धेरै मुरी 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 धन्यवाद म चाहन्छु। अब यस्तै छु म, अब मैले ढाँटेको होइन, ढाँटे पनि भोलि आउन चाहिँ सबै कुरा मिडियामा सबै थाहा हुन्छ। यसले चाहिँ यस्तो पैसा कमाउनको लागि अब लाइभमा आएर चाहिँ यसरी चाहिँ झुट बोलेर चाहिँ भएर पनि छैन भन्नु चाहिँ भन्नु त्यो पनि छैन।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा त अब मेरो दुई गुणका परिवार छन्। जेठो छोरा जेठी बुढीपट्टिबाट चाहिँ एउटा छोरा एउटा छोरी छन्, उनीहरूको बिहादान भएको छ।
ए
छोरा छुट्टिएर पोखरा बस्छ, छोरीको बिहा भएर बरघाट बस्छ। पछि पहिलाको बुढी बितेर फेरि पछि 2-2.5 वर्षपछि फेरि बिहा गरेपछि एउटा अहिले छोरी जन्मिएछ।
हजुर।
एउटा बच्चा चाहिँ बुढीसित ल्याउँदाखेरिको चाहिँ आएको बच्चा छ, छोरा छ, त्यो 14-15 वर्ष 15 वर्षको छ। अब 15 वर्षमा अहिले चाहिँ लिएर पालिसकेपछि अब सर्पले टोक्यो, अब उपचार गर्न परिगयो। अब गाउँघरमा यताउता कोही चन्दा उठाएर, कोही सहयोगी गरेर, कोही अब मावलीले गरेर दबाई पानी गरेर लिएर आइएछ सर। त्यो अस्ति आउने दुःखै दुःखै छ सर।
दुखारीलाई दुःखै दुःख है, जहाँ गए पनि जसो गरे पनि जे गरे पनि समस्या छ है।
जसो गरे पनि त समस्या छ सर। हजुर हजुर
चिन्ता नगर्नुहोस्, हामी आशा गरौँ तपाईँको पीडा, तपाईँको मर्म मैले सुरुदेखि बुझ्दै आएको छु, तर तपाईँको पीडा दुःखहरू म देखाउन बखान गर्न सक्दैन।
हजुर हजुर
तैपनि हाम्रो दर्शकले तपाईँहरूलाई केही सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
हजुर हजुर हजुर
तपाईँ जस्तो मान्छे आज अशक्त अपाङ्ग मान्छे आज भान्जालाई खोज्दै खोज्दै यहाँ लिन आउनुभयो, यही नै ठुलो कुरा हो। भान्जा त्यही पनि ठिक भएको भए अलिकति तपाईँलाई के आशहरू पलाउँथे, तर ती आशाहरू पनि पलाउने अवस्था पनि छैन।
हजुर हजुर
भान्जाको अवस्था यस्तो छ है, चिन्ता नगर्नुहोस् है।
छैन छैन छ। हजुर हजुर।
अर्जुनको ठुली मम्मी है, के नाम हो?
हजुर, मेरो नाम जानकी परियार।
चिन्नुभयो नि बाबुलाई त है?
एकदम एकदम मेरो छोरो हो, बहिनीको छोरो,
अनि म तपाईँको को पर्नुहुन्छ?
मेरो दाइ हुनुहुन्छ। दाइ।
म तपाईँको दाइसँग कुराकानी गर्दै थिएँ, तपाईँ उतापट्टि रोइरहनु भएको थियो, किन रुनुभयो?
हजुर, खुसीको आँसु।
भेटौला भन्ने सोच्नु भएको थिएन है? आज मर्यो कि हरायो कि कहाँ छ कि कसो छ कि भन्ने छोरोलाई भेट्न पाउनुभयो।
हजुर,
तपाईँको दिदी पनि हुनुहुँदो रहेनछ है, भेनाजु पनि हुनुहुँदो रहेनछ, घरमा कोही बहिनी ज्वाइँ कोही हुनुहुँदो रहेनछ।
बहिनी बहिनी बहिनी
अनि घरमा समस्यै समस्या, तपाईँको दाइको अवस्था पनि त्यस्तो रहेछ।
हजुर हजुर, एकदम।
के भन्नुहुन्छ आज भन्नुहोस् त यो खुसी समयमा?
भन त मैले के भन्नु छ र, जे भन्नुपर्ने दाइले सबै भन्नुभयो है।
हजुर।
जे दाइले भन्नुभएको त चाहिँ एकदमै हो, राइट हो। म चाहिँ घर नबस्ने, म चाहिँ बाहिरै बस्ने प्रायः जस्तो।
अहिले यो म घर बसेको। अनि अब हामीले आस मारेको थियो है, हामीले चाहिँ आस मारेको हो, किनभने धेरै प्रयास गरेको उसलाई भेटाउनको लागि, कहीँबाट पनि नहुँदाखेरि अब मरेको भए त कतै न कतै नेपालमै मरेको भएदेखि कतै न कतैबाट त थाहा हुन्थ्यो।
अलि यता हेर्नु, अलि उता हेर्नु।
अब यति प्रयास गर्दाखेरि यो चाहिँ अब इन्डियातिरै पस्यो भन्ने कुरा पनि भयो, सबैले चाहिँ त्यही भन्ने हो। अब बाँचेछ भने कुनै दिन फर्किन्छ छोरो भन्ने चाहिँ आश थियो। तर अहिले हजुरहरूको द्वारा भेट भयो होइन, एकदम खुसी लाग्छ अरूभन्दा नि यो नानीलाई है, यो घरको परिवारलाई हृदयदेखि नै कि आत्मैदेखि नै आशीर्वाद दिन्छु मैले। छोरो भेटियो त्यही छ खुसी,
6-6 महिनासम्म पालिदिनु भयो है, राखिदिनु भयो।
एकदमै एकदमै एकदम
कहाँ पुग्थ्यो होला उहाँहरूले नराखेको भए है, कतै मर्थ्यो कि कतै दुःख पाउँथ्यो कि।
एकदमै
आजसम्म यहाँ चाहिँ सकुशल राखिदिनु भयो। आज फेरि हाम्रो सहायतामा तपाईँहरू यहाँसम्म लिन आउनु है, यही ठुलो कुरा हो।
एकदमै एकदमै
हुन्छ, चिन्ता नगर्नुहोस्, सबै कुराहरू चाहिँ बिस्तारै समाधान हुँदै जालान्, मेरो यो अपेक्षा छ है।
हजुर हजुर।
ल म अर्जुनसँग थोरै कुराकानी गर्छु। अर्जुन, के छ खबर?
हजुर। ठिक छ।
ठिक छ। अनि रातभरि सुतेन कि क्या?
जहाँले भ्याएको के गर्ने र? जहाँले भ्यायो
ए हो, ए अनि चिन्यौ उहाँहरूलाई?
होइन हो।
उता हेर न, को हो उहाँहरू? को हो? उता हेर त, उता हेर त, उता हेर त। को हो उहाँहरू?
फुपू।
फुपू। अनि उहाँ उतापट्टिको मामा।
मामा मेरो। फुपूको मामाको फुपू।
चिन्यौ? मामा र फुपू हो?
मामाको फुपू, मामाको फुपू मेरो।
ए मामा र फुपू हो।
यस्तै।
अनि चिन्यौ त? पक्का हो नि मामा र फुपू हो नि?
पक्का।
मामा र फुपू तिमीलाई लिन आएको, अब घर लैजाने।
म जान्न।
किन?
त्यसै।
अनि मामा र फुपू त लिने भनेर आउनु भएको छ त,
म जाँदैन।
तिमीलाई त्यहाँबाट खोज्दै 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 यहाँ लिन आउनु भएको छ, घर किन नजाने त?
म जाँदैन।
किन नजाने?
जान्न।
कहाँ जाने त अनि?
यहीँ मर्छु म। म जान्न।
यहीँ नजाने घर?
मर्छु यहीँ।
माया लाग्दैन घरको?
म जान्न घर।
अनि तिम्रो बाबा आमा त बित्नु भएको रहेछ, थाहा थियो तिमीलाई?
म खाएन।
बाबा मम्मी हेर्ने हो?
म जान्न, बिते पनि जान्न म। म जान्न।
किन?
है।
के पिर छ त्यस्तो ल भन त, घर नजानको पिर के छ?
मलाई उहाँ गएर चोकिहाल्छन्, चोकिदिन्छ।
किन
अब के भने त अस्ति के र त्यो भिडियो खिच्छ के र अस्ति त्यसैमा त्यसैमा।
हो र? अनि हामीले कुरा गरेको अर्जुनले केही गरेको छैन भन्दै थियो पुलिसहरूले त्यहाँ,
अब म जाँदैन।
पठाइदिनु, हामी केही गर्दैनौँ, केही छैन यहाँ त भन्नुहुन्थ्यो त पुलिसहरूले त।
अब पुलिसले छोप्न लाग्यो, भाउ त गरेको, म जान्न।
होइन, हामीसँग कुरा गरेको पक्का हो रे, तिमीले केही गल्ती गरेको छैन रे क्या,
म जान्न है, पक्का गर्नु म जान्न।
नजाने। अनि कहाँ जाने त घर नगएपछि? यहाँ बस्न दिनुहुन्न अरे उहाँहरूले त।
मै मर्छु, म जान्न, मै मर्छु।
बस्न दिनुहुन्न अरे उहाँहरूले?
बस्न जाँदैन, इन्डिया घुस्छु म, के मतलब?
इन्डिया जान सक्छ?
सक्छु, उतै मर्छु म।
अनि तिमीलाई तिम्रो बहिनी दिदी अनि घरमा कसैको माया लाग्दैन?
लाग्दैन कहिले।
किन लाग्दैन?
म लाग्दैन भने लाग्दैन हो।
किन त्यस्तो अर्जुन भन त? माया त अलिअलि त लाग्नुपर्ने त।
अब त्यसै भनौँ, सब भ्यायो, उसले भ्याएको, दिदीले गाँजीले भ्याएको, गाँजी गाँजी।
हँ? कान्छी दिदीको माया लाग्छ?
गाँजी रे हौ, गाँजी।
हँ?
गाँजी गाँजी।
के भनेको?
गाँजी हो गाँजी।
के भनेको त्यो चाहिँ?
गाँजाले भ्यायो मलाई भन्छ।
ए गाँजाले भ्यायो? ए
गाँजी त्यही हो।
तिमीलाई गाँजा खान कसले दिन्छ त फेरि?
यहाँ त घरै छैन।
अनि ल भन त, तिम्रो को को हुनुहुन्छ अरे घरमा?
यहाँ त गाँजै छैन।
को र?
तिम्रो घरमा के उहाँ?
म मामा।
अनि तिम्रो दिदीबहिनी छैन?
मलाई थाहा छैन,
छैन?
मलाई थाहा छैन हौ।
थाहा छैन? अनि तिमी कति वर्ष भयो अरे?
एक।
1 वर्ष भयो हो र? अनि अब तिमी घर जाने ल, हामी लयर जान्छ क्या, प्रहरीले केही गर्दैन, जानुपर्छ तिमी हामीसँग र है।
जान्न। जान्न।
किन नजाने त?
जान्न।
घरमा जाने अनि घरमा गएर पढ्ने, तिम्रो जन्म दर्ता बनाउने, अनि स्कुल नाम लेखाउने हुन्छ?
म पढ्दिनँ। हुन्न, म टेला लिएर जान्छु, म जान्न। तँ मेरो साथी हो, त्यसलाई म जान्न, लिएर जान्छु।
साथीले जाने? जान्छ साथी पनि जाने रे, साथी पनि।
म जान्नै थाहा। म जान्न। म जान्न।
तिम्रो बुवा आमालाई चिन्छ तिमी?
म जान्दैन, म चिन्दिनँ, जान्न, हेर्दै हेर्दै जानै जान्न
हँ, चिन्दैनौ? त्यसो गर्नुहुन्न नि, सानो मान्छे ज्ञानी बन्नुपर्छ क्या।
म।
ज्ञानी बन्नुपर्छ ल, हुन्छ?
गुन्डा बन्ने हो, जति गुन्डा बन्ने उति गुन्डा बन्ने आफू।
गुन्डा बन्ने, ज्ञानी नबन्ने।
गुन्डीमा लाग्ने हो आफू।
ओहो हो, ल जाउँ। जसले 6-6 महिनादेखि यो बाबुलाई चाहिँ पालन पोषण गर्दै आउनु भएको थियो, मैले अघिल्लो एपिसोडमा त उहाँलाई भेट्न सकिनँ, तर आज उहाँसँग थोरै कुराकानी गर्छु। तपाईँको नाम चाहिँ के?
मेरो नाम शिवकुमार बस्नेत हो।
बाबुलाई कसरी तपाईँले भेटाएर यहाँसम्म ल्याउनु भएको थियो?
यो त म भने एउटा व्यवसायको रूपमा थारमारीमा बस्छु। मेरो दिपसागर ग्रिल उद्योग छ, मेरो प्रोपराइटर दाई शोभाराम बस्नेत हुनुहुन्छ, तर सञ्चालन मैले गरेको छु।
हजुर।
अनि त्यहीँ हामीले काम गर्ने क्रममा हामी 3जना स्टाफ छन् अनि म सहित 4जना भएर काम गर्छौँ।
हजुर।
त्यतिखेर यो बाबु चौफाको गाडीमा यताबाट दाङबाट चौफा जाने गाडीमा आएछ, आएर बजारमा झर्या रहेछ। झरिसकेपछि अब उनीहरूलाई वास्ता भएन, अब भाडा दिएपछि केयर गरेर उनीहरू लग्थे नि होइन, भएन यसले भाडा साडा भएन, त्यतिकै छोडेर गइसकेछन्। गइसकेपछि यो त्यही गाडीलाई कुर्नै आयो यो सायद। अनि एउटा बोतलमा झुत्र सानो हाफ कट्टु सट्टु लगाएको, अनि बोतलमा पानी पकेर त्यतै माथितिर आइरहेको रहेछ। अनि यो माथिसम्म गयो, माथिसम्म गइसकेपछि फेरि फर्क्यो, मेरो गाडी भेटेन, फर्क्यो। फर्केर हाम्रो त्यही ग्रिल नजिकै हामीले ज्यान्टर सेन्टर राखेको थियौँ, त्यहीँनिर बस्यो। यो लास्टै जस्तो भनौँ न कमजोर, लास्टै कमजोर भएको थियो।
ए।
टाउको यस्तो भएर यस्तो यस्तो यसरी हेऱ्यो, पानीको बोतल पकडेको त्यस्तो त्यस्तो, अब पानी पनि परेको थियो, भिजेको पनि थियो त्यो दिन। अनि त्यति गरिसकेपछि त्यही बस्यो। बसिसकेपछि यसले के भन्यो भने चाहिँ अङ्कल मलाई काम लाउनु पऱ्यो भनेर भन्यो।
ए।
मैले यसलाई काम भन्दा पनि काम त हामी गर्दैछ नै छौँ, मलाई के लाग्यो भने चाहिँ यो धेरै अवस्थामा सिक छ नि, त्यो भएको हुनाले यसले केही खाना खोजिरहेछ, यसलाई केही उद्धार गर्नुपर्छ भनेर भने क्या। मैले कसरी भने कसरी मैले उद्धार गर्नुपर्छ भन्ने लाग्यो भनेपछि मैले एउटा कृष्ण शिवाकोटीको एउटा भिडियो हेरेको थिएँ कि मैले, उसले भनेको थियो हाम्रो विश्वभरिमा 25,000 जनसङ्ख्या मान्छेहरू मर्छन् खाना नपाएर, त्यसमा त 10,000 बालबालिका मर्छन् विश्वभरि भनेको थियो।
ए अँ।
अनि यो पनि त्यही खाना नपाएर यस्तो भयो भने मैले। अनि पछि हाम्रो लगभग 12 1-2 बजेको थियो सायद। अनि त्यतिखेर हाम्रो केटाहरूले नास्ता खाने टाइम भएको थियो। अनि नास्ता खाने टाइम भइसकेपछि जाऊ त यसलाई पनि लग, अनि हुन्छ बस्ला, यहीँ बसौँला यहीँ खाउँला भने मैले। भनिसकेपछि अलिक तल आयो, मजासँग बस्यो भित्रतिर, अनि नास्ता सास्ता खायो, साँझ बेलुका पनि खाना खायो। अनि यो त कति दिन नखाएको, खानै खाँदैन हेर्नुहोस्। अनि मलाई कति गाह्रो भयो नि, अर्का बच्चा बच्ची यहीँ ल्याएछ, अनि केही भइदियो भने त गाह्रो भयो नि त होइन, माऱ्यो भन्ने हुन्छ नि त।
अँ।
अनि गाह्रो भयो, पछि त्यस्तै गऱ्यो। पछि त्यहीँ हाम्रो ऊ छ क्लिनिक छ, त्यो हाम्रो कुमार क्लिनिक भन्ने छ, हाम्रो रवि सरको त्यहाँ लगेँ, चेक सेक गरेँ, ठिक छ भन्ने कुरो भयो।
अँ।
अब अलिक कानसान दुखिरहेको रहेछ, उयो अलि रुगाखोकी जस्तो लागेको थियो, यस ठिक हुन्छ भने। अनि ट्याक्क भएर सुत्यो बस्यो मजासँग। तलबाट आउँदाखेरि त यो त यसरी अहिले हाम्रो ओह्रालोमा छ कि भान्सा, अनि यसरी चार हात खुट्टा टेकेर हिँड्थ्यो कि गाई जस्तो।
अँ, अँ। ए।
अनि त्यो भइसकेपछि ए वरपर आले भन्थ्यो यस्तो मान्छेले किन राखेको छ, खेद्दे लखेट्दै अब भन्थ्यो कि त्यहाँ वरपर। किन होइन, मानवताको धर्म हुन्छ, अनि मानवता अब जे जस्तो भए पनि धर्म भनेको धर्मै हुन्छ। त्यही कारणले गर्दाखेरि मैले पनि कसरी सोचेँ भनेपछि म त्यो थारमारीदेखि वरपर गन्ठो छ, त्यहाँबाट त्यो 200 मिटर तल गएको कि बाइकबाट।
ए।
त्यस्तो अवस्थामा म बचेँ, सबैको उद्धारले गर्दा बचेँ कि म। यो एक्सिडेन्ट हुनु बित्तिकै मर्ने भन्ने हुँदैन, तर उद्धार तत्काल भयो भने बच्छ भन्ने कुरो हो।
ए।
मैले चाहन्छु भने चाहिँ मैले एउटा मान्छेलाई उद्धार गर्नु के जान्छ त?
अँ।
मैले खाने बच्ने खाना मानव गाईबस्तुलाई दिनु, कुकुरलाई दिनुभन्दा त एउटा मान्छे पाल्यो भने मलाई धर्म हुन्छ भनेर त्यसरी मैले त्यहाँ बसाएँ राखेँ।
दर्शक महानुभाव, यो अत्यन्तै खुसीको खबर हो। आज बिछडिएको परिवार आज फेरि पुनर्मिलन भएको छ। म उहाँ दुईजना प्रति एकदमै हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु, जसले 6-6 महिनासम्म यो बाबुलाई निरन्तर रूपमा आफ्नो छोराछोरी बनाएर राखिदिनु भयो र अहिले आएर हामीलाई सम्पर्क गर्नुभयो र हामी यहाँ आइसकेपछि उहाँको परिवारलाई भेट्न सफल भयो। आज म पनि अत्यन्तै खुसी छु कि मैले गर्दा होइन, हाम्रो कामले गर्दा आज उहाँको परिवार चाहिँ फेला पर्नुभयो। यो खुसीको खबर सबैमाझ पुर्याउनु होला भन्दै म यहाँ सबैलाई चाहिँ धन्यवाद।
र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ मामा अनि ठुली मम्मीलाई शुभकामना छ, तपाईँहरूलाई धन्यवाद छ है। तपाईँहरूको सदैव कल्याण होस् भन्दै छुट्टिन्छु। नमस्ते।
हस्,
नमस्कार।
ल।
नमस्ते।